हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Book and Life of Jiji YouTube च्यानलको अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू कस्तो हुनुहुन्छ कुन्नी? आशा छ राम्रै हुनुहुन्छ होला, राम्रो गर्दै हुनुहुन्छ होला। आफैले आफैलाई कति बुझ्ने कोसिस गर्नुहुन्छ कुन्नी? लाग्छ, मलाई त लाग्छ आफूलाई बुझ्दा बुझ्दै, बुझ्ने कोसिस गर्दा गर्दै हाम्रो जीवन नै सकिन्छ। यही बुझ्ने क्रममा अनेकौँ उल्झनहरू आउँछन् जीवनका दौडाइहरूमा, यी हिँडाइहरूमा। कहिलेकाहीँ हामी दौडिन्छौँ, कहिलेकाहीँ हिँड्छौँ, अनि कहिले थाक्छौँ पनि। ती दौडाइहरू कहिलेकाहीँ लाग्छ किन दौडिरहेको छु भन्ने पनि थाहा हुँदैन। सबैजना दौडेकै छन्, म पनि दौडिनै पर्छ भन्ने एउटा प्रेसर जस्तो, दबाब जस्तो, तर हामी दौडिन छोड्दैनौँ। खैर, त आफ्नो सपनाहरूलाई कतिको पछ्याइरहनु भएको छ? आफ्नो सपनाको बाटो कतिको हिँडिरहनु भएको छ? कि हिँड्दा हिँड्दै थाक्नुभयो? त्यो स्वाभाविक छ। हामी हिँड्छौँ, हामी लड्छौँ, हामी हिँड्छौँ, थाक्छौँ, हिँड्छौँ र त थाक्छौँ। तरै पनि हामी त्यो हिँडाइलाई रोक्नु हुँदैन। लड्छौँ, हिँड्छौँ, थाक्छौँ, केही समय थकाइ मार्छौँ अनि फेरि हिँड्नै पर्ने हुन्छ। जीवन भन्नु नै हिँडाइ त हो। हिँड्दै नहिँडी सपनाको बाटो कहाँ पुग्न सकिन्छ र? सपनाको बाटोबाट बिचमै नअल्झिनु, नहराउनु, कोसिस गरिरहनु है। मलाई नै हेर्नुहोस् न, मलाई लाग्दैन थियो युट्युबको यो जर्नी 1000जना पनि मेरो लागि अहिले कति धेरैजना हुनु भएको महसुस हुन्छ। मलाई लाग्दैन थियो 1000 पनि मैले पुर्याउन सक्छु या सक्दिनँ, लाग्दैन थियो। लाग्थ्यो मलाई भइगयो छोडिदेऊ, युट्युब मेरो लागि होइन रहेछ। तैपनि म हिँड्न छाडिनँ। तपाईँहरू एकजना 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 गर्दा गर्दै अहिले 1000भन्दा बढी साथीहरूको माया पाएको छु, प्रेम पाएको छु, स्नेह पाएको छु, सपोर्ट पाएको छु। त्यो हिँडेर त मैले पाएँ, अझै पुग्नु छ धेरै अगाडि, हिँडिरहनु छ। भले ढिलो किन नहोस्, ढिलो भएर के फरक पर्छ र सपनाहरू बुन्न? सपनाहरू न सानो हुन्छ न ठुलो हुन्छ, सपना त केवल सपना हुन्छ। तपाईँको सपना फरक छ, मेरो सपना फरक छ, तपाईँको बाटो फरक छ, मेरो, उसको, उसको, हामी सबैको फरक छ। तर सपना कहिल्यै सानो या ठुलो हुँदैन। मेरो लागि 1000जना जोडिनु भनेको ठुलो संसार जिते जस्तो महसुस भएको छ। कसैको लागि यो केही पनि होइन, एकदमै सामान्य हो। त्यसैले आफ्नो सपना र आफूमाथि विश्वास गर्नुपर्छ साथीहरू। मलाई आज 1000जना पनि धेरै लागेको छ। तपाईँहरू एक एकजनाको माया, प्रेम र स्नेहले म पुलकित भएकी छु। तपाईँहरू सबैजनालाई पानको पात। कहिलेकाहीँ म युट्युबहरू हेर्छु, मलाई एकदमै मनपर्ने मान्छे विजय कुमार पाण्डेले बेला बेला भन्ने गर्नुहुन्छ कि साथीहरू, जीवन एउटा मात्रै छ। एउटा मात्रै भएको यो जीवन, यो शब्द, यो वाक्य सुन्दै म कहिलेकाहीँ सङ्गीत पनि हुने गर्छु। ओहो, जीवन त एउटा मात्रै छ। साथीहरू, हजुरहरूले कहिले महसुस गर्नुभएको छ या विचार गर्नुभएको छ कि जीवन एउटा मात्रै छ, मात्र एउटा? यो एउटा जीवनमा हामीले के गर्ने, के नगर्ने, कस्तो चिन्तन गर्ने, कस्तो बाटोमा हिँड्ने, भलै हामीले परिस्थितिहरूलाई, पर्यावरणहरूलाई, मान्छेहरूलाई दोष त दिउँला, तर त्यो निर्णय तपाईँ स्वयंको हुनेछ। त्यो निर्णय हाम्रै हो, हाम्रै कर्मको फल हो। हामीले जस्तो जस्तो बनाउँछौँ जीवनलाई। कहिलेकाहीँ मलाई अचम्म पनि लाग्छ कि म यति धेरै सकारात्मक चिन्तन गर्ने मान्छेहरूको सङ्गतमा छु, यति धेरै असल सोच्ने मान्छेहरूको सङ्गतमा छु। म आफू कहिलेकाहीँ सोध्छु पनि कि म साँच्चै यति सकारात्मक छु कि यति धेरै चिन्तकहरूको, साधना गर्ने मान्छेहरूको सङ्गतमा छु? त हाम्रो आजको यो गन्थन मन्थन तपाईँहरूलाई कस्तो लाग्यो कुन्नी? सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा राख्दछु। आज 1000 जना हुँदा नै म यति धेरै खुसी भएर भिडियो बनाइरहेको छु। पछि 2000, 3000 गर्दै गर्दै धेरै भिडियोहरू बनाइरहन पाऊँ। तपाईँहरूको मायाको लागि म पुनः आभार व्यक्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा अर्को गन्थन मन्थनसहित भेट हुने बाचा गर्दै बिदा पाऊँ है त साथीहरू।